हाम्रो देशको सुनसारबाट भन्सारबाट 100 किलोको सुनको हात्ती त छिर्यो, जाबो 14 किलो त के नै हो र भनेर घले दाइले छातीमा टसाएर 14 किलो सुनको बिस्कुट बोकेर आएछन्। सर्वसाधारणले ल्याएको सियो पनि देख्ने एयरपोर्टमा भएको स्क्यानर मेसिन र कर्मचारीको आँखाले ठुला ठुला नेताहरूको सेटिङमा आएको क्विन्टल सुन देख्दैन थियो, तर यो पटक भने ठ्याक्कै देखेछ। यसको लागि धन्यवाद दिनुपर्छ। यसैले कसैको बहकाउमा आएर नेपालको कानुनले वर्जित गरेका यस्ता गैर कानुनी कार्यहरू गर्न तयार हुनु हुँदैन। काम बिगार्ने मुसो चोट पाउने भ्यागुतो भनेको जस्तो हाम्रो देशमा हुने हरेक काण्डमा भरिया अर्थात् सर्वसाधारणहरू फस्ने गरेको छ। ठुला नाइकीहरू पावर र पहुँचको प्रयोग गरी पानीमाथिको ओभानो बनिदिन्छ। यो सुन ल्याउने चन्द्र घले र गोर्खाका मिनबहादुर घलेलाई पक्राउ गरी प्रहरीले अनुसन्धान अगाडि बढाएको छ र यही कुरालाई अनुसन्धान गर्नको लागि भनेर एउटा समिति पनि बनिसकेको छ। यस्तै फेरि आज काठमाडौँको नागढुङ्गाबाट 2 किलो सुनसहित प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। अब कुरो के हो भने अस्ति भर्खरै क्विन्टल सुनको कुरो अहिलेसम्म सकिसकेको छैन। यसको छानबिन समिति के गरेर बसेको छ भन्ने कुरा अहिले जनताले पत्तो पाउन सकेको छैन। अर्थात् यी घले दाईलाई यसरी आँट हिम्मत देखाएर छातीमा 14 किलो सुन बोकेर सुई सुई एयरपोर्टमा आउन सक्ने हिम्मत कहाँबाट आयो भन्दाखेरि नेपाल सरकारले अब गर्नुपर्ने के हो भने जहिले पनि खालि भरियालाई मात्रै समातेर हुँदैन। अब यी सुन ल्याउने नाइकीहरूलाई समात्नु नै पर्छ। यी सुन ल्याउने जुन गिरोहको प्रमुख छ त्यो नेपालमै बसेका राजनीतिक दलका खोल ओढेका नेतालाई नपक्रिनेसम्म यो देशमा यसरी भ्रष्टाचार र यसरी यो चाहिँ तस्कर हुन छोड्दैन भन्ने एउटा गतिलो उदाहरण हो। किनभने पछिल्लो समयमा सुन धेरै आइसकेको छ नेपालमा र प्रहरीले देखेको, अनुसन्धानकर्ताले देखेको, राजस्वले देखेको यी कुराहरू हुन्, तर नदेखेको कति छ भन्ने कुरा हामीले त्यो कुरा पत्ता लगाउन पनि सक्दैन। अब यो 14 किलो सुन एकपटक तपाईँ कल्पना गर्नुहोस् त कति धेरै हिम्मत भएको मान्छे के होइन, एउटा छातीमा तपाईँको चाहिँ एउटा लुगा लगाएको जस्तो गरिकन 14 केजी सुन बोकेर एयरपोर्टमा सुई सुई आयो भनेपछि यसमा हामीले शङ्का गर्ने ठाउँ के छ भने यी घले दाई साँच्चै यति पागल होला नि त, ती एयरपोर्टमा जुन स्क्यानर मेसिनले उनलाई पक्रिन्छ भन्ने कुरा त्यति पनि यिनलाई थाहा थिएन होला भन्ने पनि एउटा गहन प्रश्न उठेको छ। र कहीँ न कहीँ जसरी योभन्दा अगाडि क्विन्टल सुन एयरपोर्टको सेटिङबाट, भन्सारको सेटिङबाट छिरेको थियो, त्यसै गरिकन यो सुन छिराउनको लागि पनि पहिले सेटिङ गरेको त थिएन, कतै बिचमा सेटिङमा कतै न कतै बिग्रेको कारणले गर्दाखेरि अथवा सूचनाहरू लिक भएको कारणले गर्दाखेरि यो सुन पक्रेको हो कि भन्ने अहिले धेरैले आकलन गरेको छ। यो आकलन एक प्रकारले जायज पनि छ, किनभने यत्र करोडौँको सुन चाहिँ यत्तिकै पागल जस्तो भएर 14 किलो सुन बोकेर मान्छे पक्कै पनि आउँदैन सेटिङ नमिलेसम्म। र अर्को कुरा अहिले आम जनताले चासो गरिरहेको र गुनासो गरिरहेको एउटा कुरा के हो भने हाम्रो देशमा कुनै पनि काण्ड आउँछ र त्यो काण्डलाई ढाकछोप गर्नको लागि अथवा सेलाउनको लागि अर्को काण्ड निकालिन्छ। यो हाम्रो देशको पुरानो प्रविधि र बानी हो। अहिले एनसिएल काण्ड छ जहाँ अर्बौंको घोटाला छ, खर्बौंको घोटाला छ। यही घोटालालाई छोप्नको लागि भटाभट सुन काण्ड आयो भनेर पनि अहिले सामाजिक सञ्जालमा धेरैले यस्ता कमेन्टहरू गर्ने गरेको देखिन्छ। एक हिसाबले हेर्दा यो पनि सही नै हो जस्तो लाग्छ, किनभने योभन्दा अगाडि एउटा काण्ड आयो, त्यो काण्डलाई छोप्नको लागि अर्को काण्ड निकाल्ने, त्यसलाई छोप्न अर्को काण्ड निकाल्ने, अर्थात् ढाकछोप मात्रै गर्ने, कुनै पनि काण्डको जरासम्म अहिलेसम्म नेपाल सरकार पुग्न नसक्नु एउटा दुःखद कुरा हो। र म फेरि पनि भन्न चाहन्छु, आम सर्वसाधारण जनताहरू यदि तपाईँहरू कसैलाई यसरी प्रलोभन देखाएर यो दिन्छु ऊ दिन्छु, मैले सेटिङ मिलाएको छ, नेताको पावर छ भनेर विभिन्न प्रलोभनमा तपाईँलाई यसरी गैर कानुनी काम गर्नको लागि कुनै पनि गिरोहले तपाईँलाई उचाल्छ, उस्काउँछ अथवा तपाईँलाई थोरै पैसा लोभ लालच देखाउँछ भने तपाईँ यस्तो कुरामा नपस्नुहोला। अब यी भरियाहरूको जिन्दगी सखाप भयो। अस्ति पनि तपाईँको क्विन्टल सुनकाण्डमा गाडी चलाउने गाडी चालक होइन, तपाईँको एउटा चाहिँ बिचरा दोलखामा घर यस्तो झुप्रो घर भएको एकजना भर्खरै 21 वर्षको ठिटो, यस्तैहरूलाई फसाइयो। अहिलेसम्म त्यो क्विन्टल सुन ल्याउने नाइके को हो भनेर प्रहरीले अहिलेसम्म पत्ता लगाउन सकेको छैन। यसको अर्थ के हो भने जहिले पनि फस्ने भनेको गरिब सर्वसाधारण हो, यस कारणले कसैको उचकाटमा आउनु हुँदैन। यसको अर्थ फेरि गरिबहरूले काम गर्न पाउनुपर्छ अथवा सर्वसाधारणले यस्ता काम गर्नुहुन्छ भनेको होइन। यस्ता काम हामी कसैले पनि गर्नु हुँदैन, गैर कानुनी काम गर्नु हुँदैन। जे होस् अहिले नेपालमा सुन पक्रिने काम भटाभटी भइरहेको छ। तपाईँलाई के लाग्छ, यी घले दाइले एयरपोर्टमा सेटिङ बिना नै यसरी 14 किलो सुन बोकेर आयो होला अथवा यिनको समूहले पहिल्यै एयरपोर्टमा सबै सेटिङ मिलाएको थियो होला? तपाईँको विचार जस्ता त्यस्तै कमेन्ट गर्नुहोला।